तपाईँले शिक्षक आन्दोलनको कुरा जोडिहाल्नु, यो शिक्षक आन्दोलनमा त त्यत्रो अब हतम्याद काटेको, उमेर काटेकोहरूलाई अब पेन्सन दिएर दरबन्दी दिएर हुन्छ र? पहिले पार्टी गत नै त प्राय शिक्षकहरू धेरै भर्ना गर्नु भएको रहेछ नि त अस्थायीमा।
होइन, राज्यको अवस्था यदि राम्रो भइदिएको थियो भने चर्लुममा चाहिँ 25-26 करोड ऋणमा, अरब खरब ऋणमा नपरेको थियो भने दिनुपर्छ होइन।
हजुर
शिक्षक पनि मर्यादित ज्ञानको भण्डार हो, उहाँलाई गर्नुपर्छ।
हजुर हजुर, नेता बनाउने नै शिक्षक नै हो।
तर राज्यको स्थिति र जनताको स्थिति चाहिँ तल कहाँ छ है?
हजुर
शिक्षा स्वास्थ्य जनतालाई जाने छैन, सबै निजीकरणको नाममा सबै व्यापार भइरहेछ, व्यापार। अब त्यो सरकारी स्कुलको स्तर चाहिँ दिनदिन गिर्दो छ।
हजुर
फेरि सरकारी स्कुल कलेजमा पढेको मान्छेहरूले अन्तर्राष्ट्र पनि राम्रो किसिमको काम जबको कमान्डर गर्न सकेका छैन।
हजुर हजुर,
यहाँ डिग्री पढ्यो भन्छ, बाहिर गएर है टोयलेट धुने काम पनि
गर्नु तयार हुन्छ।
नगरे त धरै छैन नि। नेपाल पर्ने हो।
सर तपाईँहरूको त अहिले दुई दुईवटा मन्त्रालय छ। यो शिक्षकहरूले के रोडमा नाचेर भाइरल भएर रोडमा सुतेर गीत गाएरमा चाहिँ उहाँहरूको माग पुरा हुन्छ त? उहाँहरूले यतिसम्म भन्नुभयो कि हामी डबल डिग्रीवाला चाहिँ थोरै सेलरीमा काम गर्नुपर्ने, 8 फेल भएको केपी ओली चाहिँ देशको प्रधानमन्त्री हामी मान्दिनौँ भन्दै अराजक तरिकाले पनि उनीहरूले आन्दोलन गर्न थाल्नुभयो त।
लोकतन्त्रमा उहाँहरू चुनाव जित्नु पर्यो, पार्टी खोल्नु पर्यो होइन, त्यो तलबमा बस्नु भएन, खाली पेट हिँड्नु पर्यो, खाली खुट्टा पनि हिँड्नु पर्यो, जेलमा बस्नु पनि तयार हुनु पर्यो।
हजुर,
शिक्षकहरू 14 वर्ष जेल बसेको छ त, उनीहरू बन्दुकको धारमा साङ्लोले
तपाईँहरू नेताहरूको सिद्धान्त चाहिँ प्रधानमन्त्री हुनुको लागि जेलै बस्नु पर्यो।
होइन बाँधिएको छ त, आनन्द कुर्सीमा बसेर ए यताउति जाने हल्ला खल्ला गरेको भरमा प्रधानमन्त्री पाइन्छ। त्यसो भए त सबै भइहाल्थ्यो त। अनि उनीहरूको जति उनीहरूको योगदान छ नि राजनीतिमा, जीवन समर्पण, राजनीतिमा जो मान्छेहरू चाहिँ मर्न मार्न तयार भएर मुलुकलाई आफ्नो जीवन चाहिँ पुरा आहुति दिएको मान्छेहरू 8 पास।
हजुर हजुर, भ्रष्टाचार त आधीमा धेर भयो भन्छ त दुर्गा प्रसाईले,
दुर्गाको त बयान नगरौँ, ऊ त त्यो फ्रड मान्छे,
प्रतिगामी नै हो।
ऊ ब्याङ्कको दुनियाँ डुबाएर अब दुर्गा त के हिजो के थियो र भोलि के छ होइन, उता सडकको मान्छे सडकमै छ। उसले त ऊ त्यो ससुरालीको सम्पत्तिहरू देखाएर ब्याङ्कबाट भानभरको जाने, त्यो ब्याङ्कको पनि जनताको पैसा हो नि त, लिएर जाने के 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 बनायो होइन, 6-7 अर्बको अहिले 12 अर्ब पुगिसक्यो होला ब्याजसम्म जोड्दा।
हजुर हजुर,
अब त्यो त खोरमा बसे पनि त्यो त तिर्ने कुरा भएन होला, त्यो मरिगयो भने पनि तिर्दैन होला होइन। डुब्नु त ब्याङ्क डुब्यो त, जनताको पैसा डुब्यो नि त।
सारा सम्पत्ति अरबौँ खरबौँ छ त दुर्गा प्रसाईको, यहाँ घरै छ।
कहाँ कमायो उसले, कहाँ जागिर खायो, के गरेर कमायो?
राजावादीहरूले अहिले के भन्नुहुन्छ भने 2-4 हजार मान्छे नमारी त व्यवस्था चेन्ज नै हुँदैन भन्छ।
सक्छ छ भने मारुन् होइन, हामी पनि तयार छौँ, हामी पनि तयार छौँ नि त। तर यो निम्ने बेलाको बत्ती भुलुक्क होइन, नसिन्ने बेला कमिलाको भुत्ला पलाउँछ अरे क्या, भुत्ला पलाएपछि त्यो कमिला चाहिँ सकिन्छ अरे। त्यो भुत्ला पलाएछ कि अन्तिममा यिनीहरू सकिनेको लागि यो यिनीहरूले दुस्साहस भन्नुपर्छ। यो अब केही लागेन केही गरेन, एकचोटि चाहिँ भिडे नै छोडौँ भनेको होला। तर मान्छेको चेतना त अलिक स्तर अगाडि आइसक्यो, न त यिनीहरूलाई उताबाट सक्छ न त उताबाट, कहाँबाट यिनीहरूको सपोर्ट छ।
हजुर,
यहाँ त्यस्तै उटपट्याङ होइन, पागल दिमाग नआएको होइन, त्यो गाँजा खाएको चरस खाएको मान्छेहरूलाई अलिअलि खानदिएर विकास गर्नु लगाएर चाहिँ त्यस्तो हुने भएदेखि त त्यो गजरीहरूलाई चाहिँ उनीहरूको छुट्टै बनाओस् न मन्त्रीमण्डल सरकार छ नि त।
दुर्गा प्रसाईले त के भन्नुहुन्थ्यो भने अस्ति पुलिसमा पनि पुलिसलाई सोधखोज गर्दाखेरि मेरो सारा सम्पत्ति सकिए पनि राजा लिएरै छोड्छु भनेछ।
उसको त न हिजो थियो न भोलि छ है। ऊ हिजो पनि सडक छाप, भोलि पनि सडक छाप है, दिमाग खुस्किन।
तपाईँले भन्नुहुन्छ दुर्गा प्रसाईले राज्यको सम्पत्ति पनि दोहन गर्यो होइन, टी स्टेट।
राज्यको भन्दा पनि राज्यको त हो त्यो, दोहन गर्यो भने गर्नु खोजेको हो। त्यो गोविन्द केसीजीले आन्दोलन जुन अनसन बसेपछि उसको काम रोकिया हो, नभए लाइन त सेटिङ त मिलाएको हो, मिलाएकै हो।
थोरै
प्रचण्ड पनि केपी पनि मिलेरै मार्सी चामल खाँदै सेटिङ त यिनीहरूले मिलाउनु खोजेकै हो।
थोरै त बीएमसी हस्पिटल अहिले पनि पर्छ भन्छ त।
केपीले चाहिँ हो केन्द्रीय सदस्य पनि बनाइदिएको हो। त्यो उसलाई त्यहाँभन्दा कति छैन गर्नु। केन्द्रीय सदस्य हेर त, बेजेत कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको हालत।
ए सर, तपाईँ केन्द्रीय सदस्य नाथे के हो र नेपाललाई मन्त्री त भुसुना सरी हुनु थालिसक्यो मान्छे, अहिले भेल्नु नै छैन।
चटकेहरू यो जादुगरीहरू छ कि जादु गरेर।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ टिभीमा। दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ ज स पा को केन्द्रीय नेता, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई साल्पा सिलिचुङ टिभीमा।
नमस्कार,
आरामै हुनुहुन्छ?
आराम।
वास्तवमा भन्नुपर्दा अहिले केन्द्रीय राजनीति चाहिँ कतातिर जाँदैछ? तपाईँ त अब लामो समयसम्म पहिले अब होइन एमालेमा काम गर्दा फेरि अहिले जसपामा आउनु भएको छ।
यो दुई कदम अगाडि एक कदम पछाडि भन्छ।
हजुर
यो चाहिँ यतिखेरको सिचुएसन चाहिँ एक कदम पछाडि भइरहेछ, अगाडि जानुपर्ने पछाडि भयो के।
हजुर, पछाडि।
किनभने यो चाहिँ अहिले जो राज्य सत्तामा विभिन्न निकाय हुँदै पुगे, सञ्चालन गरिराख्नु भएको छ, उहाँले थोरै विवेक गुमाउँदा है जुन जुन काम गर्नुपर्ने कुरा नगरेर नचाहिँदो नचाहिँदो कामतिर त्यो कुलमानलाई निकाल्नुपर्ने आवश्यकता थिएन होइन, निकाली पठायो।
हजुर हजुर
अब त्यसले पनि एउटा विवादहरू ल्यायो।
हजुर
अनि उनीहरूले नै हिजो उचालेको जुन अब शिक्षकहरू,
हजुर
उनीहरूलाई चाहिँ अगाडि नै जाने आफ्नो लेभलमा राख्नु पर्थ्यो, उकासेको आफैले, अनि आफैले उकासेकोले अहिले आफैलाई चाहिने खाने भइरहेछ।
हजुर।
त्यसलाई तलै नै एउटा निकास दिइसक्नु पर्ने थियो। अब यो शिक्षकदेखि डाक्टरमा आयो, डाक्टरदेखि चाहिँ अब कर्मचारी, यो सबै चाहिँ यो एक कदम पछाडि लाउने, मुलुकलाई एक कदम पछाडि लाउने कामहरू भइरहेछ।
तपाईँले शिक्षक आन्दोलनको कुरा जोडिहाल्नु, यो शिक्षक आन्दोलनमा त त्यत्रो अब हतम्याद काटेको, उमेर काटेकोहरूलाई अब पेन्सन दिएर दरबन्दी दिएर हुन्छ र? पहिले पार्टी गत नै त प्राय शिक्षकहरू धेरै भर्ना गर्नु भएको रहेछ नि त अस्थायीमा।
होइन, राज्यको अवस्था यदि राम्रो भइदिएको थियो भने चर्लुममा चाहिँ 25-26 करोड ऋणमा, अरब खरब ऋणमा नपरेको थियो भने दिनुपर्छ होइन।
हजुर
शिक्षक पनि मर्यादित ज्ञानको भण्डार हो, उहाँलाई गर्नुपर्छ।
हजुर हजुर, नेता बनाउने नै शिक्षक नै हो।
तर राज्यको स्थिति र जनताको स्थिति चाहिँ तल कहाँ छ है।
हजुर
शिक्षा स्वास्थ्य जनतालाई जाने छैन, सबै निजीकरणको नाममा सबै व्यापार भइरहेछ, व्यापार। अब त्यो सरकारी स्कुलको स्तर चाहिँ दिनदिन गिर्दो छ।
हजुर
फेरि सरकारी स्कुल कलेजमा पढेको मान्छेहरूले अन्तर्राष्ट्र पनि राम्रो किसिमको काम जबको कमान्डर गर्न सकेका छैन।
हजुर हजुर,
यहाँ डिग्री पढ्यो भन्छ, बाहिर गएर है टोयलेट धुने काम पनि
गर्नु तयार हुन्छ।
नगरे त धरै छैन नि। नेपालको शिक्षाको स्थिति चाहिँ एकदम ओह्रालो छ के। अन्तर्राष्ट्रिय स्तरमा अहिलेको डिजिटल एज सुहाउँदो नेपालको यो 2 खर्ब लगानी गरेको जुन शिक्षा हो राज्यको, त्यसले चाहिँ जति उपलब्धि हुनुपर्ने थियो त्यो चाहिँ थोरै पर्सेन्ट मात्रै के, 25% मात्रै उपलब्धि भयो।
हजुर
अनि हाम्रो देशको शिक्षा नीतिले चाहिँ देशलाई चाहिँ पछाडि धकेलिरहेछ।
हजुर,
गुरुहरू भनेको चाहिँ सबभन्दा महान हो
महान हो।
र उहाँहरूले चाहिँ राष्ट्रकै गाइड हो नि त। गुरुहरू भनेको त देशलाई नै गाइड गर्ने भनेको त गुरुले नै हो।
हजुर हजुर हजुर
त्यो गुरुहरूले चाहिँ विद्यालय बन्द गरेर सारा चाहिने 5-7 लाख 10 लाख विद्यार्थी 50 लाख विद्यार्थीहरूको भविष्य चाहिँ अन्धकार पारेर आफ्नो आफ्नो स्वार्थ पुराको गर्नको लागि, आफूलाई मात्रै सुविधा लिनको लागि आन्दोलन घुमिनु भनेको चाहिँ त्यति जायज देखिँदैन।
इक्जामै रोक्यो नि प्लस टूहरूको।
गुरुहरूको चाहिँ होइन, गुरुहरू हो नि त उहाँहरू त, उहाँहरूमा देशको चाहिँ समग्र विकास चाहिँ अडेको छ, तर शिक्षाको स्तर चाहिँ तल झरेको छ।
हजुर हजुर
सबै प्राइभेट स्कुल, निजी स्कुलले चाहिँ नि फाइदा लिइराखेको छ। निजीमा चाहिँ 5,000, 15,000, 20,000 डिग्री पढेकोले खाएर बसिराखेको छ। मेरै छोरी ब्याचलर पास गरेको मान्छेको 15,000देखि 20,000मा त्यस्तो चाहिँ नि फेरि 11-12 घन्टा पढाउनु पर्ने के क्याराभेनमा, थोरै पैसामा न पेन्सन छ न के छ है।
हजुर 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 हजुर
अनुभव पनि उसको त 12-15 वर्षदेखि शिक्षकको शिक्षै छ, उनीहरूको त केही पनि छैन।
हजुर। यो सरकारले किन करारमा शिक्षालाई नियुक्ति गर्छ? शिक्षकहरूलाई
त्यो त शिक्षा आयोग यस्तो पनि भयो, आवश्यकता पनि भयो होइन।
पार्टीको माताहतमा हो,
आयोग होइन, आयोग तुरुन्त तुरुन्त शिक्षा आयोग खोलिएन, राज्यले आयोग चाहिँ होइन जसरी लोकसेवाको चाहिँ सञ्चालन गर्यो त्यसै गरी शिक्षा आयोग चाहिँ तुरुन्त तुरुन्त खोलेर बेला बेलामा त्यो पूर्ति गर्दै गएको भए हुन्थ्यो।
लोकसेवा बाटो गर्दा हुन्छ त आयोग। हजुर हजुर हजुर
लामो होइन लङ टर्मसम्म चाहिँ त्यो शिक्षा आयोगको चाहिँ नखोलिदिने।
हजुर
त्यो नखोल्दाखेरि चाहिँ के फाइदा भयो भने फेरि जो प्रतिनिधिहरू भयो नि नगरपालिकामा चुनाव जितेपछि केही मान्छेहरूलाई जागिर खुवाउनै पर्ने भयो, कसैलाई कहाँ कसैलाई कहाँ, जिल्ला केन्द्रले चाहिँ सङ्घको मान्छेहरूले चाहिँ आयोग नखोलेपछि त त्यो त खाँचो छ, त्यो खाँचोमा चाहिँ को लाउने भन्दाखेरि आफूलाई सहयोग गर्ने मान्छेहरू त राख्नु पर्यो।
हजुर हजुर, आफ्नो मान्छेलाई। हजुर
त्यो योग्यता क्षमता हेरेर राखिएको त छैन।
हजुर
अब उहाँहरूलाई चाहिँ अब लामो समयसम्म फेरि आयोग खोलिएन, नखोलेपछि अब उनको त समय त त्यहाँ त गयो।
हजुर
अब अन्त पाएको खण्डमा त उहाँहरू फेरि गइहाल्नुहुन्थ्यो, विदेशमा राम्रो अवसर भए पनि गइहाल्नुहुन्थ्यो, अन्त कर्मचारीमा होइन अधिक सधिक राम्रो ठाउँमा आउँदा त गइहाल्नुहुन्थ्यो। त्यो अन्त चाहिँ असफल हुनेहरू काहीँ एउटा काहीँ नभइसकेपछि त्यहाँ जाने अल्मलिएर बस्नै पर्यो। र उहाँहरूलाई चाहिँ तर तलब व्यवस्थापन त अरूको तुलनामा है, प्राइभेटको तुलनामा, मजदुरहरूको तुलनामा चाहिँ उहाँहरूलाई राम्रो व्यवस्था छ।
हजुर हजुर। तपाईँले भन्नुभयो यो नेपालको शिक्षा चाहिँ हुन्छ नि अब प्राइभेट भन्दा पनि सरकारीहरू चाहिँ एकदमै निम्न भएर गयो भन्नुभयो होइन तपाईँले, अब क्वालिटीको हिसाबले होइन।
होइन त्यो त रिजल्टै देखाइरहेछ त, मैले भन्नुपर्छ र।
तपाईँहरूको पार्टीको सभापतिज्यू शिक्षा मन्त्री पनि हुनुभयो, किन उहाँले सुधार गर्नु भएन? उहाँले पनि त आफ्नै करोडौँ अरबौँको प्राइभेट बोर्डिङ चलाउनु हुँदो रहेछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
त्यो त उहाँ एक्लैले उहाँले खोल्नु भएको थिएन।
हजुर।
त्यो पार्टीमा केन्द्रीय नेता भएर आइसकेपछि पार्टी र देशको लागि मात्रै काम गरेर त भात हातमा त जुट्दैन, तलब त छैन, छ त तलब छैन, केही छैन भनेपछि त खाना खाने मेलोको लागि पनि केही न केही त गर्नु पर्यो भन्दा सबैले चाहिँ स्कुल खोलेर होइन, कसैले अस्पताल खोले, कसैले स्कुल खोले, कसैले के के खोले, अनि उहाँहरू चाहिँ धेरैजना मिलेर हामीले पनि चलाउँ भनेर चाहिँ थोरै थोरै पैसा उठाएर उहाँहरूले चाहिँ नि स्कुल खोल्नु भएको
छैन। नेताहरू पनि व्यवसायमा लाग्यो नेपालमा अब।
होइन। व्यवसाय बेस त हामीले भनेकै हो त, व्यवसाय गरेन भने त कसरी यिनीहरू कि त भ्रष्टाचार गर्नु पर्यो, कि त चोर्नु पर्यो, कि त ठग्नु पर्यो, कि त के गर्नु पर्यो। उहाँहरूले चाहिँ एउटा व्यवसाय जनताको छोराछोरीलाई एउटा गुणस्तर शिक्षा पनि दिने, त्यसबाट अलिअलि चाहिँ नि आएकोले आफू पनि सेटल हुने अनि जनताको काम पनि गर्ने।
हजुर हजुर। तर सर वास्तवमा भन्दा शिक्षकहरू बिग्रेको त यो राजनीतिले गर्दा रहेछ नि त।
राजनीतिले चाहिँ यस्तो हो, स्वार्थको राजनीति चाहिँ बिग्रे। राजनीति भनेको चाहिँ देशको मूलनीति हो।
हजुर
मूलनीति सप्रियो भने सबै सप्रिन्छ। म चाहिँ के भन्छु भने त्यसको लागि त हामीले लोकतन्त्र ल्याएको।
हजुर
लोकतन्त्र भनेको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता होइन,
हजुर हजुर
मानव अधिकार छ नि त, बाँच्नु पाउने अधिकार, बोल्नु पाउने अधिकार, घाँस बाँस कपासको अधिकार, स्वास्थ्य शिक्षा रोजगारको अधिकार, यो त लोकतन्त्रमा हुनु पर्यो नि त। उनीहरूको स्वच्छ मान्छे, स्वच्छ राजनीतिक विचार होइन,
हजुर
उसले आफूले भोट हाल्नुपर्ने स्वच्छ विचार राम्रो कुरालाई त उसले त सिकाउनै पर्छ के।
हजुर
अरू कसैको त्यो गलत कुराहरूलाई पछ्याउनु होइन कि शिक्षकहरूले चाहिँ राम्रो विचार नीति सिद्धान्त बनाउने हो।
हजुर हजुर।
अनि उनीहरूको राम्रो विचार सिद्धान्त नीतिको पछाडि देशको समग्र जनतालाई र राजनीतिकलाई समेत शिक्षकहरूले गाइड गर्नुपर्ने हो।
सर तपाईँहरूको त अहिले दुई दुईवटा मन्त्रालय छ, यो शिक्षकहरूले के रोडमा नाचेर भाइरल भएर रोडमा सुतेर गीत गाएरमा चाहिँ उहाँहरूको माग पुरा हुन्छ त? उहाँहरूले यतिसम्म भन्नुभयो कि हामी डबल डिग्रीवाला चाहिँ थोरै सेलरीमा काम गर्नुपर्ने, 8 पास 8 फेल भएको केपी ओली चाहिँ देशको प्रधानमन्त्री हामी मान्दिनौँ भन्दै अराजक तरिकाले पनि उनीहरूले आन्दोलन गर्नु थाल्नुभयो त।
लोकतन्त्रमा उहाँहरू चुनाव जित्नु पर्यो, पार्टी खोल्नु पर्यो, होइन?
हजुर।
त्यो तलबमा बस्नु भएन, खाली पेट हिँड्नु पर्यो, खाली खुट्टा पनि हिँड्नु पर्यो, जेलमा बस्नु पनि तयार हुनु पर्यो। शिक्षकहरू 14 वर्ष जेल बसेको छ त, उनीहरू बन्दुकको धारमा साङ्लोले
तपाईँहरू नेताहरूको सिद्धान्त चाहिँ प्रधानमन्त्री हुनुको लागि जेलै बस्नु पर्यो।
होइन बाँधिएको छ त, आनन्द कुर्सीमा बसेर ए यताउति जाने हल्ला खल्ला गरेको भरमा प्रधानमन्त्री पाइन्छ? त्यसो भए त सबै भइहाल्थ्यो त। अनि उनीहरूको जति उनीहरूको योगदान छ नि राजनीतिमा, जीवन समर्पण, राजनीतिमा जो मान्छेहरू चाहिँ मर्न मार्न तयार भएर मुलुकलाई आफ्नो जीवन चाहिँ पुरा आहुति दिएको मान्छेहरू 8 पास 9 पास
हजुर हजुर। त एजुकेसनले केही फरक परेन होइन?
होइन। त्यस्तो त संसारमा महान मान्छेहरू, वैज्ञानिकहरू, ठुला मान्छेहरू त्यो चाहिँ एउटा फर्मल कुनै चाहिँ होइन औपचारिक शिक्षाबाट चाहिँ त्यो दिएको सर्टिफिकेट मात्रै होइन नि त।
होइन होइन उनीहरू।
सो अध्ययनले पनि मान्छेहरू संसारमा ठुलो ठुलो वैज्ञानिक, ठुलो ठुलो चाहिँ होइन महान मान्छेहरू चाहिँ अब
हजुर हुन्छ।
हुँदैन। अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन
अब्राहम लिङ्कन
कुन ठाउँबाट आयो, कहाँ पढ्यो,
कालो जातिको समुदायबाट आयो नि उहाँ त।
कहाँबाट? कालो जाति चाहिँ खास होइन, उनीहरू चाहिँ त्यो बिचको मिश्रित जाति हो।
हजुर।
मान्छेको त राजनीतिक त्याग तपस्या भनेको त जीवन समर्पण हो के।
समर्पण देशको लागि, देशको निम्ति।
एउटा देश र जनता र समग्र विचार परिवर्तनको लागि जसले जीवनको आहुति दिन्छ नि, त्योभन्दा ठुलो एजुकेसन, त्योभन्दा ठुलो योग्यता चाहिँ अरू हुँदैन।
हजुर। हुँदैन।
अब अरूले चाहिँ यसो चाहिँ लेखिदिएर यसो एक दुईवटा त्यहाँ थ्योरी चाहिँ पढाएको यसो यहाँ मैले हेर्छु, डाक्टर PhD गरेको अरे, कहाँबाट? अमेरिकाको खोइ कुन चाहिँ ठुलो युनिभर्सिटी भरे चाहिँ हुँदै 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 त्यो चाहिँ काङ्ग्रेसमा तुरुन्त लागे एकजना हाम्रो चाहिँ राई डाक्टर साहब।
युनिभर्सिटीबाट। हजुर।
अनि हो रवि लामिछानेको पछाडि पो केही हुन्छ कि भनेर त्यहाँ कुद्दै फुरेर हाम फालेको काङ्ग्रेस छोडेर, त्यहाँबाट पनि त भएन। रविको पनि स्थिति चाहिँ राजावादीमा त बियर चोरिदिएको भनेर चाहिँ भाइरल भइरहेछ, अहिले खोरमा बसिरहेछ।
राजावादीमा अस्ति त बिहार चोर्नेको कुरा गर्नुभयो,
PhD पढ्नेको बुद्धि त्यस्तो हुन्छ त?
डाक्टरहरूको बुद्धि त्यस्तो हो त?
उसले त लाखौँ लाख मान्छेहरूलाई यो मुलुकको लागि चाहिँ राम्रो ज्ञान सिकाउनुपर्छ कि भाटभटेनीमा जानुपर्छ। जसले जसले जीवन सेक्रिफाइस गर्यो मुलुकको आमूल परिवर्तन र समाज विकासको नाममा, त्यो चाहिँ राजनीतिक ज्ञान चाहिँ ठुलो कुरो हो कि। उसले त लाखौँ लाख जनताले मात्रै चुनेको होइन नि त, त्यो जो मान्छेहरू अहिले माथि गएको छ।
हजुर हजुर
अब रघु पन्तलाई गाली गरेको देख्छु, यो चाहिँ टिके दुई दुईचोटि त यहाँ जाने होइन, हामीले नै यहाँको चाहिँ त्यत्रो चाहिँ PhD होल्डरहरूलाई चाहिँ हराएर जिताएर चाहिँ म आफू स्वयं लागेर जिताएको मान्छे हो नि त, जनताबाट पनि अनुमोदित भएको मान्छे हो।
हजुर। तपाईँहरू राजनीतिकर्मीको स्कुलिङ भनेको पढेर मात्रै हुँदैन, जेल नेल देशको लागि आहुति दिनु सक्नु पर्यो होइन?
समाज होइन, पहिलो कुरा चाहिँ हामीले चाहिँ सानो दायराबाट सोच्नु हुँदैन राजनीतिज्ञहरूले।
हजुर हजुर
विश्व ब्रह्माण्डको समग्र ब्रह्माण्डभरको जनताहरूको चाहिँ हितमा भिजन बनाउनु पर्यो के, नेपालको मात्रै होइन, संसारभरिको चाहिँ जीव मानिसहरूको चाहिँ हितमा काम हुने र त्यसलाई चाहिँ अगाडि समाजलाई अगाडि लाने।
हजुर
अहिलेको आन्दोलन भनेको समाजलाई पछाडि लाने आन्दोलन भइरहेछ क्या अहिले चाहिँ। यो यसलाई चाहिँ प्रतिगामी पुनरुत्थानवादी होइन, प्रतिगामी भन्छ क्या त्यसलाई चाहिँ समाजलाई चाहिँ पछाडि एक कदम पछाडि, दुई कदम अगाडि, दुई कदम अगाडि भएर चाहिँ तपाईँको सामन्तवाददेखि पुँजीवादमा मुलुक अगाडि पस्दै थियो।
हजुर हजुर हजुर। प्रतिगामी।
अहिले चाहिँ त्यो सञ्चालन गर्ने मान्छेहरूको चाहिँ विवेक गुमाउँदाखेरि, सानोतिनो कुरा उनीहरूले चाहिँ बुद्धि नपुर्याउँदाखेरि, छिनाझप्टी गर्दाखेरि, सत्ताको लुछाचुँडी गर्दाखेरि प्रतिगामीहरूले समाजलाई पछाडि फर्काउने वर्गहरू जुन छ नि,
हजुर।
नम्बर 1 रवि लामिछाने, यो चाहिँ सङ्घीयता खारिज गर्नुपर्छ भन्ने आयो नि त। सङ्घीयता भनेको चाहिँ यो देशमा 2-3 हजार वर्षदेखि जुन जातीय विभेद र एउटा जातीय चाहिँ द्वन्द्व छ नि,
रवि दाईले त फेरि प्रत्यक्ष कार्यकारी भन्नुहुन्छ त प्रधानमन्त्री राष्ट्रपति
यो सुन्नु न, यो जातीय विभेदबाट जुन मूल समाज चाहिँ विखण्डित छ, कोही चाहिँ देउताको सन्तान अरे उच्च जन्मिँदै जाने हो बाजे जन्मिँदै जाने माथिल्लो, कोही चाहिँ जन्मिँदै जाने तल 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 पैतालाको शूद्र, त्यस्तो खालको दिमाग भएको मान्छेहरूको जुन एक खालको ठुलो जातीय चाहिने एक खालको अपमान होइन, विभेद र अन्याय र अत्याचार छ, त्यो समाधान गर्ने भनेको एउटा मात्रै विकल्प भनेको संहिता हो।
राज खानदान। हजुर हजुर।
त्यो संहिता आयो भने यो हजारौँ वर्षदेखि खाइराखेको मान्छेहरूको अधिकार खोसिन्छ भनेर त्यसको एगेन्स्टमा उच्च वर्गीय चाहिने त्यो सामन्त शोषकहरूको पक्षमा वकालत गर्ने रवि लामिछाने पनि फटा मान्छेलाई पनि महान बनाएर हिँड्ने डाक्टरहरू, यस्तो डाक्टरहरू चाहिँ यहाँ देशमा भएरै मुलुक चाहिँ पछाडि परेको क्या।
तपाईँहरू पुरानो पार्टीले रवि लामिछानेलाई कहिले पनि नेता मान्नु भएन।
प्रतिगामी हो त्यो प्रतिगामी। संहिता भनेको चाहिँ जातीय विभेद अन्त्यको लागि चाहिँ एउटा मात्रै औषधि हो के, अचुक औषधि संसारमै होइन। किन त भन्दाखेरि विविध जाति विविध जनसङ्ख्या त जहीँ पनि हुन्छ, तर त्यहाँ विभेद हुनु भएन के। नेपालमा चाहिँ
तपाईँले भने अनुसार रवि दाई प्रतिगामी हो भने किन दुई दुईचोटि उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो?
प्रतिगामी त्यो त त्यही खालको समुदायले उसलाई चाहिँ बोक्यो। कतिपय मान्छेहरूले चाहिँ नबुझेर पनि त्यो हो हल्लाको पछाडि लागे होइन। ऊ त आफ्नो परिवारलाई नै न्याय नगर्ने मान्छे हो नि त, आफ्नो छोराछोरीलाई न्याय नगर्ने मान्छे हो नि त रवि त। उसको बच्चाहरू, उसको श्रीमतीहरूको अगाडि अगाडिको बच्चाहरू चाहिँ उसको साथमा छ। आफ्नो बच्चाहरूलाई आफ्नो साथमा नराखेर
सर त्यस्तो त राजनीतिक कर्मीको जसको पनि हुँदो रहेछ नि।
होइन, सबैले आफ्नो बच्चा बच्चा आफ्नो परिवारमा राख्नु परेन, आफ्नो साथमा राख्नु पर्दैन।
हर्क साम्पाङको पृष्ठभूमि हेर्नु भएको छ?
उसको
रवि र उस के फरक छ र?
अर्को त धेरै ऊ रविभन्दा त धेरै क्रान्तिकारी हो नि। उसको परिवार उसकै घरमा छ, ऊ काम गरेको छ, ऊ चाहिँ जे भए पनि काम त गरेर देखाएको छ नि त, काम गरेर देखाएको छ, श्रमको पिता नाम भएको छ, भ्रष्टाचार गरेको भनेर त आएको होइन।
काम त जसले पनि मान्यो, तर विवाह त एक दुईवटा सबैकै हुँदो रहेछ त।
अर्को साम्पाङले चाहिँ सुन्नु,
नेताहरूले किन दुई दुईवटा बिहा चाहिँ गर्नु पर्यो त?
दुई दुईवटा बिहा त अब पहिले चाहिँ छुट थियो होइन, पहिलेको कानुनले त दुईवटा तिनवटा चारवटा पाँचवटा राजाहरूले नै गर्थे, पहिले छुट थियो। पछि पनि मेलमिलापमा त्यो हुन्छ, कुरा मिल्यो मन मिल्यो भने चाहिँ होइन, उनीहरूको परिवार मिलाउन सक्यो भने हुन्छ, परिवार मिल्नु सकेन भने त्यो हुँदैन है।
हजुर हजुर।
अब अहिले चाहिँ कानुनले अलिकति महिला मैत्री कानुन नेपालमा बन्यो, त्यसलाई तर सबै महिलाहरूले चाहिँ बुझ्नु सकेको छैन।
कडा। हजुर
थोरै थोरैले बुझ्नेहरूले चाहिँ फेरि दुरुपयोग पनि गरेको छ, दुरुपयोग पनि भएको छ होइन।
हजुर।
कतिपयले चाहिँ नबुझेर पनि चुप लागेको अवस्था चाहिँ भयो।
अब नेताहरूको दुई चारवटा गर्लफ्रेन्डै राख्दा पनि हुँदो रहेछ।
नेतीहरूको पनि त हुन्छ नि, नेताहरूकोमा त के गर्ने, नेतीहरू जुन छ नि छोरी मान्छे दिदीबहिनीहरू क्षमता हुनेले त कति राख्छन् राख्छन्, त्यहाँ कसैले बोल्ने ठाउँ छ? बोल्दैन नि त। उनीहरूको पनि खुबी हुनेले गर्छ के, मिलाएर राख्छ, खुबी हुन्छ, खुसी पारेर राख्छ भने त्यसमा त हामीले त मानव अधिकार दृष्टिकोणले हामीले त के भन्नु भएन नि त। खुसी पारेर राख्नु पऱ्यो के परिवारलाई।
तपाईँहरूको सरकार छ अहिले दुई तिहाईको सरकार, यो डक्टर र शिक्षाहरूको माग चाहिँ किन पुरा हुँदैन?
अब माग पुरा हुने गऱ्यो भने पुरा भइहाल्छ। त्यो खिच्रो अनुसारको हड्डी खानु पऱ्यो के, घाँटी चाहिँ सानो हड्डी चाहिँ ठुलो भएपछि अड्किन्छ के, घाँटीमा अड्किन्छ।
हजुर
र उहाँहरूले, मैले हिजो पत्रिकामा हेरिरहेको छु, स्कुल पनि नजानु पाउने, तलब चाहिँ आइराख्नु पर्ने। अहिले चाहिँ पेपरमा आउँछ यो शिक्षकहरूको माग पुरा भयो भने अरू 2 खर्ब, अहिले त 2 खर्ब खर्च भइराखेकै छ, अरू 2 खर्ब गर्दाखेरि 4 खर्ब उहाँहरूको लागि।
हजुर
ल ठिक छ, त्यो 4 खर्ब 8 खर्ब 10 खर्ब पनि शिक्षामा खर्च गर्नुपर्छ भन्ने पक्षमा हामी हो।
हजुर
तर शिक्षा चाहिँ क्वालिटी दिएको हुनु पर्यो के। यहाँ उत्पादन जुन गुरुहरूले दिएको चाहिँ विद्यार्थीहरू, पढाएको विद्यार्थीहरूले विश्वको जुनसुकै जाँदाखेरि पनि होइन 2 लाख 4 लाख 5 लाख 10 लाख रुपियाँ कमाउनु सक्ने खुबीको होइन, अन्तर्राष्ट्रियमा जाने जाने त्यो एक खालको हुन्छ नि, अहिलेको विभिन्न अहिलेको एआई छ नि, आर्टिफिसियल इन्टेलिजेन्स, अहिलेको डिजिटल युज अनुसारको त्यो खालको एउटा चाहिँ एलन मस्कले जुन लगाएको छैन स्पेस एक्सहरू आदि आदि चाहिँ गइरहेको छैन, हो त्यो खालको त्यो क्षमता भएको स्टुडेन्टको प्रोटेक्ट गर्नु पऱ्यो नि त।
हजुर हजुर
त्यो खर्च गरे अनुसारको उपलब्धि मानिलिउँ 1 खर्ब खर्च गरेपछि सुन 2 खर्ब खर्च गरिसकेपछि उनीहरूले चाहिँ त्यो लगानी जुन हुन्छ नि शिक्षामा,
सर, सर तपाईँ के भन्नुहुन्छ, एलन मार्क्ससँग कसरी जोड्नुहुन्छ फेरि? हजुर
2 खर्ब लगानी गरेपछि 4 खर्बको आम्दानी हुनु पर्यो के, त्यहाँबाट आम्दानी हुनु पर्यो। हाम्रो चाहिँ के भएछ, लगानी चाहिँ गरेको गरेकै, बेनिफिट चाहिँ भएन, आएन के, धान चाहिँ रोपेको रोपेकै फल चाहिँ नहुने के, खालि फल चाहिँ नलाग्ने। अनि फल चाहिँ कहाँ लाग्ने? प्राइभेट स्कुलमा त राज्यले त खर्च गरेको छैन, तर प्राइभेट स्कुलले त राज्यलाई त सहयोग गरिरहेछ। सुन्नु बुझ्नुहोस्, प्राइभेट स्कुल छ नि नेपालमा, यो निजी स्कुलहरू, यिनीहरूले चाहिँ राज्यलाई फेरि उल्टो उल्टो दिइराखेको छ, ट्याक्स दिइराखेको छ, हरेक कुराहरू दिइराखेको छ।
तपाईँले भनेअनुसार हजुर हजुर बोर्डिङहरू भनौँ न
यिनीहरूले चाहिँ राज्यलाई दिइराखेको छ, राज्यले त्यहाँ लगानी गरेको छैन। उनीहरूले पढाएको विद्यार्थीले चाहिँ अलिकति राम्रो क्वालिटी शिक्षाको अलिक गुणस्तर पनि राम्रो, अलिक स्तर पनि राम्रो, अनि बाहिर बाहिर जाँदाखेरि पनि उनीहरूले चाहिँ तुरुन्त तुरुन्त के अवसरहरू पाउने हुने, जसलाई राज्यको लगानी छैन, उल्टो राज्यले पाएको छ। राज्यलाई चाहिँ जुन 2 खर्ब अहिले खर्च गरिरहेछ त्यसबाट चाहिँ राज्यलाई चाहिँ छैन।
त
भनेपछि शिक्षामा चाहिँ हामीले जुन लगानी गर्नुपर्छ त्यति मात्रै होइन, 2 खर्ब अहिले चाहिँ यो माग पुरा गर्दा 2 खर्ब बढ्ने रहेछ, 4 खर्ब हुने रहेछ है।
हजुर
अनि त्यो 4 खर्ब 5 खर्ब 8 खर्ब खर्च गरिसकेपछि गर्नुपर्ने नै शिक्षामा हो, तर क्वालिटी एजुकेसन हुनु पर्यो र त्यसमा चाहिँ आन्दोलन केन्द्रित भएन।
तपाईँको
क्वालिटी एजुकेसन भएको भए होइन देश चाहिँ यति छिटो चाहिँ नै माथि पुग्थ्यो।
हजुर
हाम्रो देश दुई ढुङ्गाको बिचको डायमन्ड हुन्थ्यो के।
डायमन्ड तपाईँको कुरा मैले
डायमन्ड भनेको चाहिँ दुई ढुङ्गाको बिचको तरुल होइन कि, डायमन्ड चाहिँ कुन अवस्थामा हुन्छ भन्दाखेरि क्वालिटी एजुकेसन चाइनाको भन्दा राम्रो, अमेरिकाको भन्दा राम्रो, भारतको भन्दा राम्रो है।
हजुर
शिक्षकले नै बनाउने हो कि विद्यार्थीको अवस्था चाहिँ
सर मैले बुझेँ। तपाईँलाई म अर्को प्रश्न यहाँ जोड्न चाहन्छु। तपाईँले भनेअनुसार होइन शिक्षकहरूमा जति लगानी गरे पनि अब डाइनामिक विद्यार्थीहरू उत्पादन भएन।
हो।
अब तपाईँहरूकै अहिलेको दुई तिहाईको सरकार छ, केपी ओली सम्माननीय प्रधानमन्त्रीले 6 अर्बको टावर बनाएर त 1 रुपियाँ पनि आम्दानी भएको छैन। त्यो पैसा चाहिँ डाक्टर महावीर पुन जस्तो वैज्ञानिकले माग्दा किन 1 रुपियाँ सहयोग गर्नु सक्नुहुन्न? तपाईँ राजनीतिक कर्मीहरूको नै कमजोर छ यहाँ त, सबैभन्दा नम्बर वानमा त। यसलाई कसरी राख्नु भएको छ?
त्यहाँ कमजोर भएको होला। अब टावर त उसले यसो होला, दमकमा घर खेती भइहाल्यो, प्रधानमन्त्री भएको बेला मरेर जाँदाखेरि सुन न, मरेर जाँदाखेरि पनि त्यो हजारौँ वर्षसम्म त्यो चाहिँ होइन फलाना यहाँको मान्छे चाहिँ नि प्रधानमन्त्री भयो केही पनि गरेन भन्ने मान्छेहरूलाई चाहिँ त्यो नहोस् भनेर त्यो टावरमा उनले दुईवटा कुरा हेर्नुहुन्छ, एउटा त उसको इतिहास रहोस्, दोस्रो कुरो चाहिँ नि त्यहाँ मार्केट व्यापार व्यवसाय चाहिँ नि मजाले भयो भने त्यो क्षेत्रको मान्छेको जीवनस्तर पनि उठ्ने, व्यापार पनि चल्ने, नाम पनि हुने गरेर त्यो नोक्सान त भएको छैन।
त्यो 6 अर्ब भनेको सानो हो, धरानमा बनाइदिएको भए हुन्थ्यो त, सहरमा झापामा बनाइदिएको भए हुन्थ्यो,
धरान त आफै धरान भएको त माथिल्लो स्तरको
पर्यटक हिसाबले हेर्ने हो भने।
धरान मात्रै बनाएर हुन्छ त, धरान त आफै आफ, काठमाडौँ त आफ्नै आफ भएको त, त्योभन्दा अलिक फाल्टो ठाउँमा भने त्यो ठाउँको पनि विकास हुन्छ नि त होइन।
हजुर
फाल्टो ठाउँ हामी त सबै ठाउँको विकास हुनु पर्यो नि त, सबै काठमाडौँमा मात्रै, विराटनगरमा मात्रै, धरानमा मात्रै गरेर त पोखरामा मात्रै गरेर हुँदैन नि त। यो विकासको विकेन्द्रीकरण हुनु परेन, सबै जनता त बराबरी हो नि त। हाम्रो चाहिँ त्यो गरेकोमा चाहिँ उहाँले एउटा नामको लागि गर्नुभयो होला, एउटा त त्यहाँको आय स्रोत र त्यहाँ बजार व्यवस्थापन, एउटा पर्यटकीय होस्,
जनताहरूको पैसा त खेर गयो नि त सर, जनताहरूको त्यत्रो पैसा।
खेरो त गएको छैन। त्यहाँ श्रम गर्नेहरूले पैसा त्यसै त गरेन, श्रम गर्नेले त जागिर त खाए, सामान्यता त्यहाँको जग्गाको भाउ बढ्यो, भ्यालु पायो होइन, काम गर्नेले पनि पैसा पायो। त्यो टावरमा अब व्यापार चल्यो यदि चलायो भने देश विदेशको मान्छेहरू आउँछ, त्यो ठाउँको लागि त कम्तीमा पनि विकास त भयो नि त।
त्यहाँ त नीतिगत भ्रष्टाचार त आधीमा धेर भयो भन्छ त दुर्गा प्रसाईले।
दुर्गाको त बयान नगरौँ, ऊ त त्यो फ्रड मान्छे,
प्रतिगामी नै हो।
ऊ ब्याङ्कको दुनियाँ डुबाएर अब दुर्गा त के हिजो के थियो र भोलि के छ होइन, उता सडकको मान्छे सडकमै छ। उसले त ऊ त्यो ससुरालीको सम्पत्तिहरू देखाएर ब्याङ्कबाट भानभरको जाने, त्यो ब्याङ्कको पनि जनताको पैसा हो नि त, लिएर जाने के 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 बनायो होइन, 6-7 अर्बको अहिले 12 अर्ब पुगिसक्यो होला ब्याजसम्म जोड्दा।
हजुर हजुर।
अब त्यो त खोरमा बसे पनि त्यो त तिर्ने कुरा भएन होला, त्यो मरिगयो भने पनि तिर्दैन होला होइन। डुब्नु त ब्याङ्क डुब्यो त, जनताको पैसा डुब्यो नि त।
सारा सम्पत्ति अरबौँ खरबौँ छ त दुर्गा प्रसाईको, यहाँ घरै छ।
कहाँ कमायो उसले, कहाँ जागिर खायो, के गरेर कमायो?
तपाईँले बुझ्नु भएन, मैले भन्नु खोजेको दुर्गा प्रसाईले त्यत्रो धेरै ब्याङ्कमा लोन लियो,
त्यो त ससुरालीको जग्गाहरू देखाएर।
तर गरिब दुखीले चाहिँ 2 लाख 3 लाख 5 लाख 20 लाख लिँदा पनि घर लिलाम हुने। दुर्गा प्रसाईको त्यत्रो बीएमसी हस्पिटलदेखि यहाँ अरबौँको घरहरू छ, किन लिलाम हुँदैन?
बिएमसी भनेको उसको ससुराको हो, ससुराको हो।
सरकारलाई पनि चेतावनी छ मेरो, सत्तामा हुनेले जे पनि गर्नु पाउने। खोइ बोल्नु भएको तपाईँहरूले?
उसको ससुराको चाहिँ त्यो यताउति गरेर चाहिँ अलिअलि चाहिँ चिया बगान बनाएको हुनाले त्यो आएको थियो, त्यही देखाएर यताउति चाहिँ म राजनीति गर्छु हो, एमाले माओवादीको पनि म माथिसम्म पुग्छु, सबलाई खुसी पार्छु भनेर सासु ससुरा सबैलाई चाहिँ मक्ख पारेर त्यहाँ त्यति गरेर ऋण लिएर भरे त्यो काम सफल भएन अनि ऊ चाहिँ बौलायो। उसलाई एक खालको चाहिँ बौलाएको भन्नुपर्छ के,
दुर्गा प्रसाई बौलाएको अहिले।
बौलाएको त हो नि। त्यो त्यत्रो विकास गर्नुहुन्छ त त्यो तिन कुनेमा, त्यत्रो जो जडीबुटी चाहिने त्यत्रो कति राज्यको कति क्षति भयो। जडीबुटी सन्चो बनाउँदा त त्यहाँ रहेछ नि त, हामी सबै जनतालाई नेपालको उत्पादन सामग्रीको उत्पादन हुन्थ्यो रहेछ नि त।
हजुर,
त्यहाँ त अर्बौँ रुपियाँ चाहिने त्यो चाहिँ आगो लाउनुहुन्छ, यतापट्टि त्यो पुरै चाहिने मान्छेलाई जलाएर मार्नुहुन्छ। त्यसको नेतृत्व त उसको टाउकोमा आयो नि त। त्यो उटपट्याङ बदमास होइन, अलिअलि खुस्केको पनि, दिमाग पनि खुस्केको हो नि त उसको त। अब यो म
दुर्गा प्रसाईको दिमाग खुस्किएको।
नखुस्केको भए त्यत्रो बिगार गर्छ त। त्यो खुस्केको मान्छेहरूलाई हो भने प्रयोग गरौँ भनेर फेरि दरबारको अब निभ्ने लागेको बत्ती भन्छ नि त, राज दरबारको त्यो भुपु, यो चाहिँ निभ्ने बेलामा त्यो भुलुक्क हुन्छ अरे के। अनि पुतली पुतली सुन न, पुतली चाहिँ त्यो मासिने बेला भुत्ला पलाउँछ अरे के पुतली।
राजावादी साथीहरूले त
त्यस्तै दरबारको चाहिँ अब त्यो निभ्ने बेलाको
छिचिमिरा भन्नुभयो होला तपाईँले।
त्यो भुत्ला पलाएपछि त्यो सकिन्छ अरे के।
हजुर
अनि त्यो निभ्ने बेलाको बत्ती चाहिँ भुलुक्क हुन्छ अरे, त्यो भुत्ला पनि पलाउँछन् अरे। त्यसले गर्दाखेरि यो साथीहरूले यो समाजलाई एक कदम अहिले पछाडि, अहिले प्राप्त उपलब्धिको रक्षा हामीले गर्नु पर्थ्यो। यता एउटा नाम मात्रै आएको छ धर्मनिरपेक्षता।
हजुर
यो देश त संसार त सबै धर्मनिरपेक्ष हुनुपर्छ नि त, विश्व नै।
हजुर हजुर हजुर।
कुनै त्यो धर्म भनेको त हिजो सामन्ती युगमा बढेको होइन, दास युगदेखि सामन्ती युगमा बढेर पुँजीवादीमा अलिअलि फैलिएको।
सर, अब तपाईँले भन्नुभयो भने अघि दुर्गा प्रसाईको हुस्किएको होइन, त्यत्रो जलायो भन्छ, तर राजावादीहरूले अहिले के भन्नुहुन्छ भने 2-4 हजार मान्छे नमारी त व्यवस्था चेन्ज नै हुँदैन भन्छ।
सक्छ छ भने मारुन् होइन, हामी पनि तयार छौँ, हामी पनि तयार छौँ नि त। तर यो निम्ने बेलाको बत्ती भुलुक्क होइन, नसिन्ने बेला कमिलाको भुत्ला पलाउँछ अरे क्या। भुत्ला पलाएपछि त्यो कमिला चाहिँ सकिन्छ अरे। त्यो भुत्ला पलाएछ कि अन्तिममा यिनीहरू सकिनेको लागि यो यिनीहरूले दुस्साहस भन्नुपर्छ। यो अब केही लागेन केही गरेन, एकचोटि चाहिँ भिडे नै छोडौँ भनेको होला। तर मान्छेको चेतना त अलिक स्तर अगाडि आइसक्यो, न त यिनीहरूलाई उताबाट सक्छ न त उताबाट कहाँबाट यिनीहरूको सपोर्ट छ।
हजुर।
यहाँ त्यस्तै उटपट्याङ होइन, पागल दिमाग नआएको होइन, त्यो गाँजा खाएको चरस खाएको मान्छेहरूलाई अलिअलि खानदिएर विकास गर्नु लगाएर चाहिँ त्यस्तो हुने भएदेखि त त्यो गजरीहरूलाई चाहिँ उनीहरूको छुट्टै बनाओस् न मन्त्रीमण्डल सरकार। गजडी गाँजा खानेलाई चाहिँ मन्त्री बनाओस्, चरेस खानेलाई चाहिँ र त्यो के अरे त्यो लागु औषधलाई प्रधानमन्त्री बनाओस् र छुट्टै उनीहरूको गरोस् न। राम्रो काम गरेर देखायो भने त हामी त्यसलाई पनि होइन खुसी हो भने हामी पनि साथ दिउँला नि त। उनीहरूलाई त त्यो स्वतन्त्रता त लोकतन्त्रले देख्छ नि त।
दुर्गा प्रसाईले त के भनेदेखि भने अस्ति पुलिसमा पनि पुलिसलाई सोधखोज गर्दाखेरि मेरो सारा सम्पत्ति सकिए पनि राजा लिएरै छोड्छु भनेछ।
उसको त न हिजो थियो न भोलि छ है। ऊ हिजो पनि सडक छाप, भोलि पनि सडक छाप है। दिमाग खुस्किन त्यो सडक छापहरूलाई
यहाँ भक्तपुरको घरमा जानु भएको छैन दुर्गा प्रसाईको?
त्यो उसको कहाँ ऊ कता कताबाट झुक्याएर कहाँ कहाँ त्यो चाहिँ ठगेकोहरू हो। कहाँ जागिर खाएर कमायो त्यत्रो सम्पत्ति, कहाँ जागिर खाएर कमायो, के उद्योग गरेर कमायो?
बिएमसी हस्पिटल हेर्नु भएन?
त्यो खालि ब्याङ्क ठगेर त्यो खालि त्यति गरेको। त्यस्तो पनि हुन्छ।
सरकारले किन कारवाही गर्न नसकेको दुर्गा प्रसाईलाई?
सरकारसँग त्यो तालमेल मिलेर होला नि त। केन्द्रीय सदस्य बनाएको थियो नि त उसलाई त,
लोन त तिर्नु पर्यो नि त होइन र?
भए पो तिरोस् उसको, कहाँबाट ल्याएर तिर्छ?
घर जग्गा लिलाम किन नभएको?
उसको त्यो खुन निकालेर लोन तिर्नु पुग्दैन, उसको मासु काटेर पुग्दैन,
सर तपाईँ कस्तो बुझ्नुहुन्न, करोड करोडको त उहाँको त अब गाडी नै छ, अब
के छ उसको? त्यो अर्काको लुटेर यताउति ठगेर गरेपछि त हुन्छ त। के गरेर कमायो? बिएनसी अस्पताल भनेको भगवान तथा चन्द्र,
नाति पढ्ने आफ्नै स्कुल त्यत्रो देख्नुहुन्न?
त्यो खालि यो कहिलेकाहीँ चाहिँ त्यो उदण्डवादहरूले पनि गर्दो रहेछ क्या। हल्लाको जमानामा भूपेश्वरचन्दले हल्लै हल्लाको देश हो भन्छ नि, हल्लै हल्लाको देश।
हजुर,
यो चाहिँ अहिले असामाजिक सञ्जाल, सामाजिक सञ्जालले पनि मान्छेहरूलाई भाइरल बनाएर है, के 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 बनाएर अगाडिको। तर हामी सबैले पहिलो कुरा सुन्नुहोस्, लोकतन्त्र पहिलो कुरा हामीले बचाउनु पर्ने लोकतन्त्र,
मैले भन्नु भनेको हजुर गणतन्त्र।
जातीय विभेद अन्त्य गर्नुपर्छ। यसको लागि सङ्घीयता नै यसको मूल मन्त्र हो, मूल चाहिँ औषधि हो, यसलाई जोगाउन सक्नुपर्छ। त्यसपछि
अलिकति म तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु, दुर्गा प्रसाई त कता कता फेरि अब हिरासत मुक्त हुने कुरा पनि हल्ला चलिरहेको छ त, क्यान्सर पीडित अरे, सर्भाइभल अरे, क्यान्सर सर्भाइभल।
होला त्यो हुनसक्छ, रोग लाग्दैन भन्ने कुरा त भएन नि त होइन।
तपाईँहरूको दुई तिहाईको सरकारले त अब सबैभन्दा ठुलो राज्य विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाएर चाहिँ 10-20 वर्ष जेल लाउने धम्की दिँदै हुनुहुन्थ्यो त।
उसलाई त अब अलिअलि त्यो के के जाति मिलेर ब्याङ्कको पैसा चाहिँ होइन, उसको ससुरालीको सम्पत्ति के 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 केबाट मिले त हुन्थ्यो भनेर ब्याङ्कहरूले नि ब्याज हुन्छ भनेर पहिले त्यो के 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 देखाएर होइन, हेर यी प्रधानमन्त्रीसँग म गर्दैछु, यो सबै कानुन बन्दैछ, यो सबै चाहिँ 400-500 बिघा त्यो पहिले त्यो टी स्टेटको जग्गा, अब यसबाट चाहिँ मेरो पैसा हुन्छ अनि हामी चाहिँ गर्छौँ भनेर यता खुसी खुसी पारेर गरेको।
हजुर, तपाईँले भन्नुहुन्छ दुर्गा प्रसाईले राज्यको सम्पत्ति पनि दोहन गर्यो होइन, टी स्टेट
राज्यको भन्दा पनि राज्यको त हुन्थ्यो, दोहन गर्यो भने गर्नु खोजेको हो। त्यो गोविन्द केसीजीले आन्दोलन जुन अनसन बसेपछि उसको काम रोकिया हो, नभए लाइन त सेटिङ त मिलाएको हो, मिलाएकै हो।
थोरै बिएमसी हस्पिटल,
प्रचण्ड पनि केपी पनि मिलेरै मार्सी चामल खाँदै सेटिङ त यिनीहरूले मिलाउनु खोजेकै हो।
थोरै त बिएमसी हस्पिटल अहिले पनि पर्छ भन्छ त।
केपीले चाहिँ हो केन्द्रीय सदस्य पनि बनाइदिएको हो, त्यो उसलाई त्यहाँभन्दा कति छैन गर्नु। केन्द्रीय सदस्य हेर त बेइज्जत, कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको हालत।
ए सर, तपाईँ केन्द्रीय सदस्य नाथे के हो र, नेपालमा मन्त्री त भुसुना सरी हुनु थालिसक्यो मान्छे अहिले, भेल्नु नै छैन।
चटकेहरू यो जादुगरीहरू छ कि जादु गरेर आए।
मन्त्री हुनु ठुलो कुरै छैन नेपालमा अहिले।
तर यो क्षणिक हो, क्षणिक मान्छेहरू त्यस्तै हुन्छ, छिट्टै रमाउँछ, छिट्टै खान्छ, छिट्टै अस्ताउँछ। तर इतिहास चाहिँ यिनीहरूको चाहिँ त्यो राम्रो पक्षमा जाँदैन, गलत होइन, एउटा गलत इतिहास बनाएर गए यिनीहरू।
हजुर
राम्रो इतिहास, राम्रो काम गरेर इतिहास बनेनन् यिनीहरूको। जस्तो गङ्गालाल श्रेष्ठ जो हाँसी हाँसी शहीद भयो नि, धर्मराज धर्मभक्त माथेमा, जो चाहिँ शुक्रराज शास्त्रीहरू हाँसी हाँसी चाहिँ गयो नि, यिनीहरूको जस्तो इतिहास चाहिँ यिनीहरूको भएन होइन।
हजुर हजुर
अब यिनीहरूले चाहिँ त्यो भिलेनको होइन, एक खालको दैत्यको, एक खालको चाहिँ त्यो यमराजको भन्छ नि, दैत्यको, यो चाहिँ नि गलत खालको के, गलतहरूको चाहिँ नाम बनाएर यिनीहरू मर्ने परे।
हजुर
र भावी सन्ततिले पढ्दाखेरि चाहिँ यो स्टेजको फटाक गलत मान्छेहरू को को थिए भनेर चाहिँ इतिहास त रहन्छ नि त, पछि पछि लेखिँदै जान्छ नि त।
हजुर
त्यहाँ को कोले असल काम गर्यो त्यसको पनि लेखिँदै जाने हो। को कोले त्यहाँ चाहिँ भिलेन गएर है दुनियाँलाई चाहिँ जादु नाटा गरेर प्रधानमन्त्री पोस्ट ठुलो होइन, तर सानै होस् उसले सानो भए पनि काम गरेको कुरा चाहिँ ठुलो हो कि।
हजुर सर म
आज पुष्पलाल श्रेष्ठ प्रधानमन्त्री भएन नि त, एकचोटि पनि महासचिव बन्नु दिएन उनलाई पहिले स्थापना कालभन्दा अगाडि।
हजुर
तर उसको विचारलाई अहिलेसम्म पनि र भावी पश्चात सन्ततिसम्मले पनि पुष्पलाल भनेर मान्छेले होइन श्रद्धा गर्छ नि त।
हजुर
यस्ता मान्छेहरू धेरै छन् के संसारमा, कुनै पदमा नपुगे पनि कुनै दिन एक दिन चाहिँ होइन, कार्ल मार्क्सले त एक दिन पनि राम्रो गरी बसेर खान त पाएन नि त, निर्वासनको निर्वासन है, भाइको भाइकै जङ्गलको जङ्गलै।
हजुर हजुर
तर संसारभरिको मान्छेले त उनलाई ऊ राष्ट्रपति जितेको हो र केही पनि भएको त होइन, तर उसको विचारलाई, उसको दिमागलाई, उसको लेखाइलाई, उसको त्यो सेक्रिफाइसलाई यो पनि विश्वभरिको चाहिँ एउटा काम त आयो नि त।
चिनो। हजुर तपाईँलाई अलिकति म अब काठमाडौँ महानगरतिर जोड्न चाहन्छु। बालेन शाहको अस्ति स्ट्याटस हेर्नुभयो, रातारात अब नक्सा पास भयो भन्नेमा अलिकति बौद्धिक तरिकाले दिनुभयो, न्युज नै बनाऊ उहाँहरूले
यो बिचमा के भएछ भने त्यो बस पार्क थियो पहिले, यो पछि अब को कसले चाहिँ भिजन बनाए के बनाए, तल बस पनि चल्छ, माथि टावर पनि चल्छ, दोकान पनि चल्छ, महानगरको आम्दानी पनि हुन्छ, त्यहाँ अफिसहरू पनि चल्छ, त्यो फाइदै फाइदा।
हजुर
अहिले त विश्व त एउटै घर त हो, विश्व त सानो उसमा क्लिक छ नि त।
हजुर हजुर
अब अमेरिकाको देखा होला, लन्डनको देखा होला, कहाँको देखा होला, घर देखा होला, नक्सा देखायो होला, पहिलेको मेयरहरूलाई खुसी पारे हुनु त हो नि। अब त्यो बस पार्क मात्रै हुँदाखेरि त त्यही बस होइन 20-30 वटा बस बस्थ्यो जान्थ्यो। अब तल बस जाने पनि बस बस्ने पनि छँदैछ, त्यसको चाहिँ एक फ्लाइटबाट जाने होइन वर्षकै करोडौँ रुपियाँ भाडा उठ्छ। 20 तला भयो भने त 20 करोड त सामान्य उठ्ने भयो नि त एक वर्षमा, फाइदा पनि देखायो होला।
हजुर
अनि त्यहाँ ल अब राज्यको पैसा छैन, व्यक्तिलाई लगाउने, त्यसको त 10 वर्ष 20 वर्ष 30 वर्ष त हुन्छ, त्यसपछि त त्यो राज्यलाई जाने।
हजुर
केही बिचमा चाहिँ लगानी गरेपछि 5 को 10 होस् भन्ने सबैले चाहिँ लगानी गर्छ। सिङ्गापुरले पनि लगाएको छ थुप्रैले, कसले कसले त्यो विभिन्न टिम बन्यो नि त।
हजुर
भनिसकेपछि अब त्यो बिचमा जनप्रतिनिधि फेरिँदै गयो, फेरिँदै जाँदाखेरि मेयरको जुन अधिकारहरू, वडाध्यक्षको अधिकारहरू चाहिँ कर्मचारीमा ट्रान्सफर भएर गएछ क्या।
हजुर हजुर
किनभने जो जनप्रतिनिधिहरू त प्राविधिक कुरामा त एक्सपर्ट भएको हुँदैन,
हजुर तर बालेन त विज्ञ छ फेरि।
इन्जिनियरहरू चाहिँ सबै कुरा त गरेको हुँदैन। त्यो काम चाहिँ कर्मचारीहरूलाई, कार्यकारी अधिकृतहरूलाई सबैलाई दिँदाखेरि, इन्जिनियरहरूलाई दिँदाखेरि उनीहरूलाई चाहिँ अब त्यो मिलायो, अलिक थोरै तला भयो भने त्यसको कमाइ अलिक कम हुन्छ, मासतिर रोक्दा रोक्दै स्वाट पास गरेर माथि लगिहाल्यो। अब पास गरिसकिहाल्यो, त्यो भत्काउनु भएन, उसले चाहिँ नि त्यहाँ अब के के सुनायो होला नि त उनीहरूलाई, ल मेयर साहब चाकाडी चम्चे त जसको पनि हुन्छ, लु मेयर साहब यसले त यसो गर्यो उसो गर्यो, यसलाई कारवाही गर्नु पऱ्यो, हुनु पनि हो, म मेयर, उसले चाहिँ मन परि जाने हो त।
हजुर मेयर मात्रै होइन नि, काबिल इन्जिनियर हो,
अब मलाई चाहिँ नि वास्तै नगरी जाने, त्यस्तो माथि लाने भनेर उसले चाहिँ कारवाही गर्नु खोज्यो। तर अब फेरि संहितामा त मेन मेन कर्मचारी त केन्द्र सङ्घबाटै आउने भयो होइन, सामान्य प्रशासन मन्त्रीबाट प्रधानमन्त्रीबाट पैसा आउने भयो त्यो मेन मेन मान्छेहरू त, त्यो त तल त अधिकार त छैन।
लिङ्क हुन्छ। हजुर हजुर
उसले खेदेर पनि खेदिएन, फेरि जबरजस्ती फेरि उपमेयरदेखि लिएर सम्पूर्ण
ताला फुटाइ फुटाइ लियो नि,
त्यो त आफ्नो अफिसको कुन ठुलो दाँते जाने,
भ्रष्टाचारमा जोडिएकोलाई त अनि बर्खास्त गरेको थियो नि त बालेनले त।
त्यो त अख्तियार छ, सम्पत्ति शुद्धिकरण आयोग छ होइन, त्यो विभिन्न निकायहरू छ नि त, उनीहरूले पो गर्ने हो त होइन।
हजुर
बालेनहरूको पनि आयोगले त प्रतिवेदन त पेस गरेको होला, उनीहरूले पनि अख्तियारमा मुद्दा हाल्नु सक्छ नि त।
हजुर हजुर
उसले त्यसरी रितपूर्वक गर्दा त भइगयो नि त। अब त्यो बालनजीलाई यहाँ चाहिँ जो ससरी स्वतन्त्र एक्लै थियो, एक्लै पारे के त्यहाँ, उसलाई एक्लै पारे,
तर जनताहरूले त भन्छ नि पहिलेको मेयरहरूले कामै गर्नु नसकेको बालेन शाहले एक्लै गरेर देखाइदियो भन्छ नि।
कहाँ गरेर के गरेर नयाँ काम के गर्यो
के गरो, सरकारको 5-6 बिघाभन्दा धेरै जग्गा फिर्ता लियो भन्छ महानगरभित्र।
कहाँ? त्यसमा त त्यो दस रोपनी होइन, त्यो उसको
केपी बाहरूको 8 तले 7 तले घरहरू त भत्काइदियो।
विनोद कहाँ केपीको भत्काउँछ?
उसको चाहिँ भत्कायो के, त्यो के घले कि के अरे
गौशालामा डोजर हान्दाखेरि केपीको, सुन्नु न सर,
त्यो उसको भद्रा घलेको,
गौशालामा डोजर हान्दाखेरि त्यहाँको स्थानीय बासिन्दाले भनेको केपी ओलीले जोगाएको घर बालेनले
भद्रा घले चाहिँ ऊ चाहिँ एउटा भद्रा घले भद्रा घले चाहिँ एउटा बुढी मान्छे, उसले सामाजिक संस्थाहरू के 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 त्यो चाहिँ नि धोबी खोलाको उसमा बनाएको थियो।
भत्काइदियो भनौँ। त्यो त तपाईँले एउटा नमुना मात्र हो, त्यो त नमुना मात्र हो। खोलाई निकालो त्यत्रो देख्नु भएन तपाईँले, टुकुचा खोलाई निकालो गरेन र बालेनले काम।
त्यो भद्रा घलेको मदन भण्डारी फाउन्डेसन छुनु सक्यो त्यहीँ वरतिर परतिर। भद्रा घलेकोलाई चाहिँ अहिले हेप्यो होइन, एउटा गुरुङनी बुढी भएको है, उसले त आफूले त गरेको होइन, सामाजिक संस्थाहरू के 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 चलाएको थियो है, त्यो त भत्कायो, भद्रा गोलीले ओके गर्यो, किन उसको पहुँच पनि पुगेन। ल मदन भण्डारी फाउन्डेसन चाहिँ छुनु सक्यो त
टुकुचाहरू त पुरै भत्कायो त।
एक दुई ठाउँ, त्यो त सबैले गरेको थियो। केशव स्थापितले त जुन माइती घर मण्डला होइन, त्यहाँ ऊभन्दा त माइती घर मण्डला त त्यो सेन्टरमा थियो नि त, सिंहदरबारको अगाडि, ऊ त त्यो खोलाको छेउछाउको अलिअलि घरहरू सबै त गरेको छ, अलिअलि चाहिँ गर्नु खोजेको त्यो पनि राम्रै कुरा हो।
हजुर
उसले जे जति चाहिँ नि टुकुचाको जुन काम जति गर्यो उसले साथ पाएन होला, त्यो राम्रै गर्नु खोजेको थियो होइन, जुन कुराहरू भयो होइन, त्यो राम्रो काम गरेको त क्रेडिट पाइहाल्छ त।
हजुर।
राम्रो काम गरेको त ऊ मरेर होइन हजारौँ वर्षसम्म पनि त्यो नाम आइरहन्छ के,
अहिले त जनताहरूले के भन्दैछ भने काठमाडौँ त युरोप अमेरिकातिर जस्तो देखिन्छ अरे, विदेशको साथीहरूले भन्नुहुन्छ।
कहाँ देखिन्छ कसले भन्नु?
चिल्लो घुम्दा हेर्दा पनि सर र
त्यो गाउँबाट कोहीले चाहिँ सहर नदेखेकोहरूले पनि त्यही हो। त्यो
बालेन आउनुभन्दा पहिले धुलै मुलै मात्रै थियो अरे काठमाडौँ।
विदेशमा गएर आउनेहरूको लागि त लाज मर्दो हुन्छ कि एयरपोर्टमा झर्ने बित्तिकैदेखि। हाम्रो त
अनि एयरपोर्ट त धेरै नराम्रो छ नेपालको अब, तर
होइन, यहाँ माथिबाट घुम्दा घुम्दै नेपालको त हाम्रो त स्थिति त नि अब बडो दुःख लाग्छ के, यहाँबाट उता गएपछि चाहिँ सरर सब व्यवस्थित हुन्छ होइन, कानुनको सरकार हुन्छ होइन, त्यो विधिको सरकार हुन्छ, सबै हुन्छ त्यहाँ त कानुनले चाहिँ सबै रुल गर्छ नि त।
हजुर हजुर हजुर
हाम्रोमा आइसकेपछि त घन्टौँ जाम लाग्ने होइन।
हजुर हजुर यो सिस्टम छैन नेपालमा भनौँ न। सर अब म तपाईँलाई धरानतिर जोड्न चाहन्छु।
हामी
हर्क साम्पाङ झन् एकदमै चर्चा परिचर्चा भएको मेयर, अब काम गरेर वर्ल्ड रेकर्ड पनि लेखाइसक्नुभयो, धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ धरानमै पनि, अब जस थुप्रो गर्नुभएको छ, श्रमदानबाट रोडहरू बनाइराख्नु भएको छ, ड्रेनहरू बनाइराख्नु भएको छ। तर अहिले त्यहाँ माओवादीका नेताहरूसँग चाहिँ अलिकति हर्क साम्पाङज्यूको चाहिँ अब हुन्छ नि सहकर्मीहरूले चाहिँ हात लगाएछ, तर त्यहाँ सन्तोष लिम्बू माओवादीको नेताले चाहिँ हर्क साम्पाङले उचालेर मलाई हातपात गरौँ भनेर मुद्दा लगाएछ। तर हर्क साम्पाङज्यूलाई चाहिँ धरान उपमहानगरपालिकाको त्यहाँको डिएसपीले चाहिँ मुद्दा जारी लिनु मानेन रहेछ। यो विषयलाई कसरी हेर्नुभयो? हर्क साम्पाङ पनि शक्तिशाली नेता भएकै हो।
समय अनि एउटा नगरको प्रमुख भन्नु त शक्तिशाली, उसको नगरभित्र त ऊ त अहिले त होइन प्रमुखै हो नि त, किन होइन त? स्थानीय तहको 753मा ऊ त उपमहानगर होइन,
हिजो त्यहाँ तोता बुझ्छु, हिजो उहाँको आफ्नै हुन्छ नि अब नगर प्रहरीहरूलाई पक्रेर लाँदा बोल्नु नसक्ने, तर आज त्यही प्रहरीले फेरि हुन्छ नि अब जताभावी बोल्दै गरेको बेलामा अपहेलना मुद्दा जाहेरी लिनु मानेन क्या।
होइन, जे भए पनि त्यहाँको जनताबाट अनुमोदित मान्छे हो स्थानीय सरकार।
हजुर हजुर स्थानीय सरकार।
उसले गरेको कतिपय जायज कामहरू भएको हुनाले पनि उसको पक्षमा धरानको मात्रै होइन,
हजुर हजुर
ऊ यो देशमै पनि एक खालको मान्छेको जनमत उसले बनाएको छ के,
हजुर
देशमै पनि उसले जनमत बनाएको छ, त्यसको पनि होइन प्रशासनले कदर गर्छ।
हजुर हजुर
उसले डाइरेक्ट भ्रष्टाचार गरेर चाहिँ त्यो गरेको भए त्यसमा छुट्टै भइहाल्थ्यो।
हजुर
जस्तो रविजीले त 5वटा सहकारीको डुबाएर न 5वटा जिल्लामा मुद्दा पर्यो उसको होइन,
हजुर हजुर
67-68 कति करोड त त्यो त गोर्खा मिडियामा लगाएको छ ऊ एमडी भएको बेला।
हजुर
अब त्यो त डुब्यो डुब्यो, त्यो त जनताको पैसाहरू डुब्यो किन ऊ नै हो नि त त्यहाँको चल्ता फुर्ता चाहिँ नेतो भनेको त, अरू त खालि उसको चाहिँ इसारामा काम गर्ने मात्रै हो।
हजुर इसारामा।
ऊ चबाउने त दाँत त उसको ऊ हो, अरू त देखाउने दाँत मात्रै हो होइन।
हजुर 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 हजुर
देखाउने दाँतहरू भागेर चाहिँ नि पलायन भएर छ, कोही खोरमा बसिरहेछ, ऊ मात्रै बाहिर ऊ हिरो भएर है उप प्रधानमन्त्री है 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 हुँदै आयो। तर जसरी माथि गयो त्यसरी नै झरे होइन। मान्छे विचारले माथि लाने हो, विचारले तल झर्ने हो।
हजुर हजुर
तर सबैभन्दा ठुलो कुरो चाहिँ इतिहासले मूल्याङ्कन गर्छ है पछिको।
यी हजुर
आजभन्दा 10 वर्ष, 20 वर्ष, 40 वर्ष, 50 वर्ष, 100 वर्ष राम्रो नराम्रो कामको त इतिहासमा त त्यो ढुङ्गाको अक्षर के,
हजुर, कोरिन्छ।
ढुङ्गाको अक्षर भएर बसेको हुन्छ नि त।
हजुर हजुर। तपाईँलाई फेरि म हर्क साम्पाङ केन्द्रित नै प्रश्न गर्न चाहन्छु, उहाँले अब पार्टी खोल्दै हुनुहुन्छ कि यो मियार जतिको वा वा देशैभरि होला त? सामाजिक सञ्जालमा पार्टी खोलेपछि पनि सङ्गठन बन्ला त?
त्यो त
के छ तपाईँहरूको राय सल्लाह सुझाव?
अब पार्टी छ, स्वतन्त्र किसिमले आफै उफ्रिनु बोल्नु एउटा कुरा हो एक्लै के।
केन्द्रीय पार्टी बन्छ बन्दैन? हजुर
अब पार्टी भनेको त सङ्गठन हो है, अब त्यो हेर्न बाँकी छ, खोलेर देखाउन् होइन।
हजुर। तपाईँहरू राजनीति गरेको 30-40 वर्ष भइसक्यो, हर्क साम्पाङको क्षमता कति छ भन्नु सक्नुहुन्न कि डराउनुहुन्छ?
होइन समय सुन्नु न, दुई दुईवटा होइन,
तपाईँहरूको त अहिले राष्ट्रिय पार्टी बनेकै छ, दुई दुईवटा सिट छ, रविले एकैचोटि 21 सिट लिएर आयो, हर्क साम्पाङले कतिवटा सिट ल्याउने सम्भावना देख्दै हुनुहुन्छ भन्ने हो प्रश्न मेरो सिधाइ भाषामा।
अब ल्याउँदैन भन्न त मैले मिलेन नि। अहिले जनताले त हिजो नानीमैया दाहाललाई भोट कति 65,000 भन्दा धेरै भोट दियो क्या नानीमैया दाहाल।
हजुर
अब उसको के छ र त? उसको नानीमायालाई कसैले चाहिँ नि बौद्धिकमा त राखेन नि त होइन, अनेकौँ खिसीटिप्री त गरे नि त, तर 65,000 कि कति अझै धेरै भोट ल्यायो के।
हजुर हजुर
यस्ता खाले मान्छेहरू त थुप्रै हुन्छ होइन, तर विचार हो, विचारले गाइड गर्ने हो। त्यो विचार चाहिँ उसले कुन स्तरको, अब हिजो धार्मिक हिसाब किताबबाट सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग हुँदै आयो नि त होइन।
हजुर
अब द्वन्द्वात्मक भौतिकवाद होइन, एउटा समाजवादी दृष्टिकोणबाट चाहिँ आदिम साम्यवादी युग होइन, अब जङ्गली ढुङ्गे युग थियो, त्यसबाट कृषि र दास युग सुरु भयो।
हजुर हजुर
त्यसबाट चाहिँ कृषि र दास युग चाहिँ मा चाहिँ तपाईँको त्यो प्रगतिशील भयो कि ढुङ्गे युग र जङ्गली युगभन्दा।
हजुर
अब दास र कृषि युग त फेरि मान्छेको लागि त राम्रो त थिएन, त्यो पनि प्रगतिशील थियो ढुङ्गे युगभन्दा त त्यो प्रगतिशील थियो।
हजुर हजुर
त्यसभन्दा यतापट्टि कृषि र दास युगमा सामन्त युग प्रगतिशील भयो, किनभने त्यहाँ अलिकति व्यवस्थित भयो के, दास युगभन्दा चाहिँ सामन्ती युगमा अलिकति व्यवस्थित भयो, त्यो प्रगतिशील भयो।
हजुर
अब पुँजीवादी युगको लागि त सामन्तवादी युग चाहिँ त्यो राजा महाराजा होइन सम्राटहरूले चलाउने चाहिँ त्यो फेरि होइन पक्षगामी भयो। अब पुँजीवादी युग चाहिँ प्रगतिशील भएर आयो कि त्यो सामन्ती हिजोको चाहिँ राजतन्त्रले चाहिँ एकदम अत्याचार, धर्म र राजतन्त्रले मात्रै राज्य गरेको समय, तर दास र कृषि युगमा त त्यो प्रगतिशील थियो।
हजुर
अब अहिले पुँजी युग चाहिँ नेपाल चाहिँ भर्खर सुरु मात्रै हुँदैछ।
हजुर
सामन्त युगकै अवशेषहरू अहिले पनि सामन्ती युगको अवशेषहरू भएको हुनाले यो सलबलाएको हो कि राजा ल्याउनुपर्छ के गर्नुपर्छ भनेको चाहिँ यो सामन्ती युगको चाहिँ दिमागहरू चाहिँ अलिकति चम्किनु खोजे हो।
ए हजुर हजुर सर
तर यसलाई चाहिँ अब पुँजी युग चाहिँ प्रगतिशील हामीले भन्नुपर्छ।
हजुर
अब यो पुँजी युग आइसकेपछि चाहिँ समाजवाद अर्थात् साम्यवाद यो चाहिँ अन्तिमको सत्ययुग भने जस्तो सबैको होइन कदर हुने, सबैको सम्मान हुने, सबैले खान पाउने, लाउनु पाउने, बोल्नु पाउने, संसारभरि होइन बेरोकटोक हिँड्न पाउनु पर्ने, जहाँ राजा हुँदैन, जहाँ शासक हुँदैन, जहाँ होइन पुलिस प्रशासन हुँदैन, सबले कानुनको दायरामा सबै बस्ने त्यो युगको लागि चाहिँ यो फ्रेमवर्कहरू, यो स्टेजहरू पार हुने क्रममा चाहिँ एक कदम पछाडि दुई कदम अगाडि, यो अहिलेको जुन गतिविधि देखिएको चाहिँ यो एक कदम पछाडि हामी गइराखेको र प्राप्त उपलब्धिको रक्षा चाहिँ हुन नसकेर यो चाहिँ फेल हुने हो कि फेरि पछाडि नै ढल्किने हो कि भन्ने जस्तो चाहिँ मान्छेलाई पारेको छ।
हजुर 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 हजुर
तर यो सम्भव छैन।
सर
अब खोला बगेर उँधो गएपछि गयो, त्यो फर्केर आउँदैन।
हजुर सर हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनतालाई साल्पा सिलिचुङ टिभीबाट के भन्न चाहनुहुन्छ?
सबैले जसले हेरिदिनुहुन्छ, जसले सुन्नुहुन्छ, मान्छे आफ्नो आफ्नो चेतनाको स्तरले बोल्ने हो, आफ्नो आफ्नो अनुभवको कुराहरू राख्ने हो, जसको ज्ञान जसको ढङ्ग होइन, जसले जे ज्ञान जानेको छ त्यही भन्ने हो होइन। हाम्रो यो दुई दिनको जिन्दगीमा एक दिन जन्म्यौँ एक दिन मर्नुपर्छ। सबैको सकारात्मक सोच होस्, हामी अगाडि बढौँ, सबै मानवाधिकारको हामीले रक्षा गर्नुपर्छ। हामीले मौलिक हकलाई उपयोग गर्दै मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी जानुपर्छ, हामी वैज्ञानिक युगमा जानुपर्छ।
र वैज्ञानिक मानवतावादले के गर्छ भने विज्ञानको बाटोमा हामी हिँड्छौँ, तर हामीलाई चाहिँ के हुन्छ, मानवता चाहिँ हाम्रो हृदयमा मानवता हुन्छ। मानवताले चाहिँ सम्पूर्ण चाहिँ सृष्टिमा भएको जीवहरूको, मानिसको मात्रै होइन पशु प्राणीको समेत कल्याण हुने काममा हामी सबै लाग्नुपर्छ। कोही चाहिँ ठुला मान्छे छैनन्, कोही साना मान्छे छैनन्। जसले यस धरतीमा असल काम गर्नुहुन्छ सम्पूर्ण चाहिँ होइन जीवको लागि उहाँ नै मानव हो, उहाँ नै भगवान हो। त्यसको लागि सबै लाग्नुपर्छ।
हस्,
हस्, साल्पा सिलेचुङ तथा हाम्रो सर्वजित भाइ धन्यवाद छ, म मौका दिनुहुन्छ होइन।
संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
जसले जे जे लाग्छ हजुरहरूले उपयुक्त कमेन्ट गरिदिनु भएमा पनि म आभारी छु। ज्ञान आउनेछ, केही गल्ती भयो भने माफी पनि माग्न चाहन्छु।
हस् हस् हस्।
हस्, धन्यवाद।